यसरी कुट्नु चाहिँ हुँदैन।
कुट्यो भने हान्नु थाल्छ।
यसरी छाप मारियो भने चाहिँ हान्छ।
कति ठुलो हो यो जामुनापारीको खसी। कति किलो हुन्छ यो?
खै हामीले 42 केजीको ल्याएको हो।
कति हजारमा ल्याउनु भयो?
29,000।
2942 किलो।
अहिले त 35,000 लाउँदैछ नि।
यसलाई यति ठुलो छ नै।
बलियो छैन आजभोलि, यो पानी कति दिन पर्यो, घाँस।
35,000, 35,000 त अनि मासुले पुग्यो नि, मासुको दाम पनि भएन नि।
व्यापारीहरूले हो अब
अहिले
सस्तो सस्तै खोज्छन्।
अलिक मोटाउने भने त यो त अनि एउटा बाघै रहेछ नि।
पहिला थियो नि झन् बोयर 80,000को।
80,000को बाघै जस्तो रहेछ त सानो।
यो त यसको खुट्टा लामो छ, जिउ सानो र टिनिक्कै लामो। पहिला बोयर जातको त पहाडै पो थियो त।
अझै ठुलो।
हो, खुट्टा यति छोटो, उसको जिउ त यति यतिको पो थियो त।
कहाँबाट ल्याउनुको यो?
त्यो माथि थलथलेबाट ल्याएको थियौँ, त्यो बुढै भयो।
कति हजारमा हुनु ल्याउनु भयो?
80,000मा ल्याएको, 43,000मै बेचियो। बुढै भएर त अनि।
रहरकै लागि ल्याउनु हो, यो बिहाको लागि ल्याउनु हो।
बिउको लागि हो।
ल ल, अहिले 35,000 भनेपछि त अनि ठु, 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 ल
ल्या ल्या बके ल्या ल्या आइज ल।
आइ
हान्नु चाहिँ हान्दैन, ढ्यापै मार्नुपर्छ यसलाई हामीलाई हान्नुलाई हान्दैन।
हान्दैन। हाने भए हान्छ नानी।
हान्दैन।
बुनुलाई हान्छ, यता यता नातिनीलाई हान्छ यसले।
आउनु।
हुन्छ, हस् हुन्छ। यस्तै बाख्रा पालन गर्ने हो भने कृषक युवाहरू देशमा विदेशमा देशमै केही गर्न सकिने देखियो। यो खसी एकदमै चाल, मैले बुझेअनुसार 60देखि 80 केजीसम्म हुने 3-4 वर्षमा भन्ने कुरा आएको छ। यो खसी एकदमै रिसा, छुँदाखेरि एकदम रिसा जस्तो देखिने, तर एकदमै ठुलो र राम्रो, हेर्नलाई पनि एकदम राम्रो देखियो। तपाईँहरू पनि हेर्नुहुन्छ र पाल्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, तपाईँहरू पनि खेती गर्नुहोस्, यसको पालन गर्नुहोस्। अनि म छुट्छु, बाई बाई, फेरि भेटौँला।